300 हाराहारीमा प्रहरी परिचालन गरी काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा विसर्जन गरिएको छ। स्थानीयले बुधबार अवरोध गर्ने प्रयास गरे पनि सशस्त्र प्रहरी खटाएर फोहोरका गाडी बञ्चरे डाँडामा पुर्याइएको हो। फोहोर व्यवस्थापनमा अवरोध पुर्याउने एक स्थानीय पक्राउ परेको नुवाकोटका प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिनुभयो। फोहोर विसर्जन गर्न बञ्चरे डाँडामा काठमाडौँ, नुवाकोट, धादिङ प्रहरी र सशस्त्र प्रहरी खटाइएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4मा हुने प्रदेश सभा सदस्य निर्वाचन बहिष्कारको नीति लिएको छ। पार्टीको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्दै सभापति रवि लामिछानेले प्रदेशसभा निर्वाचनमा भाग नलिने घोषणा गर्नुभएको हो। प्रदेश संरचनाप्रति आम जनताको व्यापक असन्तुष्टि रहेको कारण आफ्नो पार्टीले प्रदेशसभा निर्वाचनमा भाग नलिने उहाँको तर्क छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राप्रपाले फोहोरमा राजनीति गर्ने जस्तो फोहोरी काम नगर्ने बताउनु भएको छ। काठमाडौँको फोहोर व्यवस्थापन अवरोध गर्ने क्रममा राप्रपाको पनि संलग्नता रहेको भन्ने समाचारको खण्डन गर्दै लिङ्देनले राप्रपाले फोहोरमा राजनीति गर्ने जस्तो फोहोरी काम नगर्ने बताउनु भएको हो। फोहोर बोकेका गाडीहरू अवरुद्ध गर्ने क्रममा कुनै कार्यकर्ता संलग्न भएको पाइए कारबाही गर्ने उहाँको भनाइ छ। सिंहदरबारभित्र बुधबारबाट ग्यास सिलिन्डर लैजान रोक लगाइएको छ। खाना पकाउन बिजुलीको प्रयोगलाई प्रोत्साहन गर्ने सरकारी नीतिअनुसार सिंहदरबारभित्र ग्यास सिलिन्डर लैजान रोक लगाइएको हो। सिंहदरबारमा मन्त्रालय तथा निकायहरूका क्यान्टिनमा ग्यास सिलिन्डरको प्रयोग हुँदै आएको छ। अब त्यहाँ विद्युतीय चुलो प्रयोग हुनेछ। आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले बिजुली प्रयोगलाई प्रोत्साहन गर्ने र त्यसको सुरुवात सिंहदरबारभित्रबाट गर्ने जनाएको थियो। वैदेशिक रोजगारमा नेपाली जाने क्रम दिन प्रतिदिन बढ्दो छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार दैनिक 1700 भन्दा बढी नेपालीहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। दुःखद पाटो विगत 14 वर्षमा 10,932 नेपालीको वैदेशिक रोजगारको क्रममा मृत्यु भएको छ। 2125 जना अङ्गभङ्ग भएका छन्। नेप्सेमा 0 अङ्कले गिरावट आएको छ। अघिल्लो दिन 24.83 अङ्कले घटेको नेप्से साताको चौथो कारोबार दिन बुधबार भने 0.36 अङ्कले घटेर 2040.70 अङ्कमा झरेको छ। सेन्सिटिभ इन्डेक्स पनि आज बुधबार 0.28 अङ्कले बढेर 394.67 अङ्कमा चढेको छ। 220 कम्पनीको 26,199 पटकको कारोबारमा 34,97,881 किता सेयर खरिद बिक्री भएको छ, जसमा कुल कारोबार रकम 1,40,59,74,256 रुपैयाँ पुगेको छ। सुडानमा केही दिन यतादेखि भीषण वर्षा जारी छ। सो वर्षाको कारण कम्तीमा 75 जनाको ज्यान गएको छ। केही दिनदेखि जारी रहेको वर्षा र त्यसपछि आएको बाढीमा परेर त्यहाँका 12,551 घर ध्वस्त भएका छन् भने 20,000 भन्दा बढी घर बस्नै नहुने गरी क्षति पुगेको बताइएको छ। त्यहाँको नेसनल काउन्सिल फर सिभिल डिफेन्सले दिएको जानकारी अनुसार वर्षा जारी रहेकाले बाढीको खतरा अझै टरेको छैन। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको टी20 बलिङ वरीयतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको नयाँ वरीयतामा सन्दीप 2 स्थान सुधार गर्दै 40औं स्थानमा उक्लिएका छन्। नेपाल एक दिवसीय वरीयतामा 19औं स्थानमा रहँदा टी20तर्फ 14औं स्थानमा रहेको छ।